धमाका आगो राको उल्का भन्न मन थियो, तर के गर्ने, भन्न पाइएको छैन। आज असोजको 24 गते, आजको दिनमा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले 12 दिनमा पाइला टेकेका छन् र 12 दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आजको दिनमा एडभान्स बुकिङको अवस्था हेर्ने हो भने तपाईँ पनि उस्तै परी रुन मन लाग्ने अवस्था हुनसक्छ। के छ स्थिति एडभान्स बुकिङको अवस्था र हिजोसम्ममा टोटल बक्स अफिस कलेक्सन कति भयो, आज कति कमाउन सक्लान्, को छ नम्बर 1मा, को नम्बर 2मा, को नम्बर 3मा, यस विषयमा आज हामी चर्चो परिचर्चो गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, चलचित्र बलिदान के यो माहौलले गर्दा, अहिलेको एनजी आन्दोलनको माहौलले गर्दा चलचित्र बलिदान चलेको होइन भन्ने कुरा चलिरहेको छ। सन्तोष सेनले पनि त्यही भनेका छन्। के यो सत्य हो त? भारतीय फिल्मले त फेरि बवाल गरिरहेको छ, तपाईँको विचारमा के लाग्छ?
यो त्यही त नि, म पनि चकितै परेको छु के, अचम्मै परिरहेको छु। अब यो आन्दोलनको माहौलले देशको राजनीतिक अवस्था अलिकति राम्रो नभएर होइन नेपाली फिल्महरू चलेका छैनन्, यो चाहिँ अब सत्य कुरो हो। तर अर्कोतर्फ हेर्ने हो भने भारतीय फिल्म कान्ताराले फेरि कन्पारो तताउने गरी बुकिङ गरिरहेको छ, धमाका कमाइ गरिरहेको छ, नेपालको सबै पैसा सोरेर भारततिर लान आँटिरहेको छ। ल त बोरामा यसरी पैसा बोकेर भारततिर दौडिरहेको छ नेपालीको पैसा। भनेपछि यति बेला होइन नेपाली फिल्म गयो खोलामा, पैसा जति सबै भारतीय फिल्म कन्तराको झोलामा भन्ने देखिएको छ। अब यो मैले भनेको होइन, फेरि नेपालीले नै यस्तै बनाए होइन, नेपालीले नै यस्तै बनाए के, बुझ्नुभयो नि? किनकि अब हामी अलिकति भारत प्रेमी भएर पनि होला होइन र, भारतीय फिल्म बढी हेरिन्छ, नेपाली फिल्म अलिकति कम हेरिन्छ। बरु ती भारतीय फिल्म हेर्नभन्दा त्यो पैसाले नेपाली फिल्मै हेरिदिए अलिकति कमसेकम यो सुकेको नेपाली क्षेत्र उठ्थ्यो कि भन्ने हाम्रो सोच नि, अलिकति बुद्धि पनि छैन, हो कि त? त्यही भएर पनि नेपाली चलचित्र क्षेत्र त यति डामाडोल भयो कि सर, यति डामाडोल भयो कि एउटा होइन दुईवटा होइन तिनवटा के, न त बलिदानको कमाइ छ, न त माइती घरको छ, न त हरिबहादुरको जुत्ता। हरिबहादुरको जुत्ताले हिजोसम्म त अलिकति गरेको थियो नि, आजदेखि त हरिबहादुरको जुत्ता पनि सोत्तर भएको छ, सोत्तर।
भनेपछि बलिदानको कति कलेक्सन भयो पहिला यसको चर्चा गरौँ न त।
यस्तो छ कि सर, बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 10 दिनमा 3 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको थियो होइन।
अच्छा अच्छा,
र अब 9, 10, 11 होइन, 3 दिनको कमाइ यताउता जोड्दाखेरि 4.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने। अब त्यहाँ सिङ्गल स्क्रिनको जोडिएको छैन, विशेष गरी अष्टनारायण हजारजना मान्छेहरू अट्ने हल, खोइ त्यहाँको रिपोर्ट त्यो सबै आउनु बाँकी छ। सबै हेर्दाखेरि लगभग लगभग हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 6 करोडको आँकडालाई पार गरे कि भन्ने देखिएको छ, बुझ्नुभयो नि?
सही हो सही हो सही हो। अनि आजको अवस्था के होला?
यस्तो छ सर, आजको दिनमा हेर्ने हो भने नेपाली फिल्म गयो खोलामा, पैसा जति सबै भारतीय फिल्मको झोलामा भछ।
हो
अचम्म भइरहेको छ कि आज त न बुकिङ छ, न केही छ यार, न केही छ। यहाँसम्म कि होइन नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सबाट होइन, विशेष गरी वीरगन्जबाट फिल्मलाई मिल्काइयो, सेतीमा मिल्काइयो किन? अनि प्रायः जसो भ्यालीभन्दा बाहिर एउटा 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 सो दिएको छ, भ्यालीमा पनि खासै सो छैन। बलिदानको अवस्था देखेर साँच्चै मलाई रुन मन लाग्यो यार। सन्तोष सेनले होइन अब यस्तो फिल्म बनाउनुभन्दा अगाडि 10 पटक सोच्नुपर्ने बाध्यता अब हामीमा आएको छ भनेर अन्तर्वार्ता।
होइन, फिल्म त बनाउनु पर्यो होइन, एक्सन फिल्म ठिक छ, तर बजेट चाहिँ धेरै हाल्न भयो।
अब यस्तो हो नि त सर, बजेट धेरै नहालिकन फिल्म अलिकति क्वालिटीको आउँदैन, क्वालिटी फिल्म नबनाए फेरि तुलना हुन्छ विदेशी फिल्मसँग, अनि अलिकति राम्रो गरौँ भनौँ अनि हुँदै हुन्न, फेरि घरि चाहिँ भिएफएक्स भन भन्छन्, घरि के भन भन्छन्, घरि के भन भन्छन्, अझै पनि के भन्दै हिँड्छन् थाहा छ?
के
KP Oli we love you, we love you, we love you भन्दै हिँड्छन्।
अँ यार फेसबुकहरू
ए आमा, मासु भातमा बिकेका झोलेहरू होइन, क्या देखिएको छ यो देशमा होइन। त्यसैले पनि अब बलिदान फिल्मले आज कस्तो गरिरहेको छ त भनेर त्यो सम्पूर्ण कुराहरू देखाउनुभन्दा अगाडि मैले तपाईँहरूलाई भिडियो देखाउँछु। भिडियो हेरेपछि दुधका दुध पानीका पानी हुनुहुनेछ, तपाईँको पनि आँखाबाट आँसु आउन सक्छ है बलिदानको बुकिङ देखेर।
सही हो, ल देखाउनुहोस् त।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँकै हेरौँ न, काठमाडौँ ल हेर्नुहोस् त, भक्तपुरमा जम्मा दुईवटा। ल हेर्नुहोस् बुकिङ केही छैन, यता दुई तिनवटा यसो देखिएको छ, सिटी स्क्वायरमा हेर्नुहोस् दुई तिनवटा यसो देखिएको छ। आजको त एकदम बिजोग छ, यस्तो पाराले नै हुन्छ यार। ए भाइ कन्तरा नहेर के कन्तरा, यो फिल्म हेर, साँच्चै नै तिमी नेपाली हौ भने बुझ्यौ नि,
बलिदान गयो खोलामा, पैसा थियो कान्ताराको झोलामा।
यस्तो पाराले नै हुन्छ यार। बिचरा सन्तोष सेनले कस्तो नराम्रो तरिकाले इन्टरभ्यू दिएको थियो कि रजत पटमा, हेर्नु त त्यो अन्तर्वार्ता।
सन्तोष सेन रुन मात्र सकेका छैनन् के को?
यस्तो पनि गरिदिने हो त नि दर्शकहरूले यार, घात गरेकै हो त भयङ्कर। नेपालगञ्ज कठै बिचरा नेपालगञ्जमा एउटा जम्मा अहिले त होइन, अहिले हलमा लागेका तिनवटा नेपाली फिल्म छन् नि, सबैभन्दा कम सोच कसलाई दिएको छ भन्दा बलिदानलाई। माइती घर अगाडि गइसक्यो बरु भयङ्कर हेला भयो कि दर्शकबाट हेला भयो, हलले हेला गरेको भन्न मिल्दैन है फेरि।
भनेपछि हेला भएको।
हलले त पहिला सबैभन्दा बढी सोच दिएको, अहिले दर्शकबाट हेला भयो फिल्म।
दर्शक त भगवान् हुन् नि सर,
दर्शक त भगवान् हुन् मैले बुझेँ होइन र, तर पनि यसो दर्शकहरू हेरिदिनु होला होइन, हाम्रो नेपाली फिल्म हो होइन, यस्तरी हरिबिजोग त बनाउनु भएन नि त यार नेपाली फिल्मलाई यार।
देशको स्थितिले गर्दा न बर्बाद बनाएकै
त्यही त नि, देशको अवस्था त्यस्तै छ कि अब के गर्ने र, अब 100 रुपियाँ छ होइन, 1 किलो चामल ल्याएर खाम कि फिल्म हेर्न जाऊँ भन्ने भयो मान्छे जनताहरूलाई पनि अब के गर्ने होइन।
गाह्रो छ हौ, गाह्रो छ।
धारको तर्फ हिँडेका छन् फेरि मासु भात रौसी टन्न हानेर KP Oli we love you we love you भन्दै हिँडेछन् फेरि।
अनि एउटा कुरा के सर, बालेनलाई नि पुरै गोजडी ट्यापे भारतीय दलाल भन्न थालिसकेका छन्, के भन्नुहुन्छ यस विषयमा?
ए सर यो फेक न्युजको पछाडि नलाग्नुहोस् कि, बुझ्नुभयो नि, फेक न्युजको पछाडि लाग्यो भने त यहाँ त जे पनि हुन्छ, बुझ्नुभयो नि।
तपाईँको धारणा के छ यसमा सर? छोटो भनिदिनुहोस् न।
त्यो हुँदै होइन, कुनै पनि हालतमा होइन के, बिना प्रमाण कहाँबाट हुन्छ अरे त्यस्तो यार।
अनि बिना प्रमाण के फेरि होइन?
यहाँ त के हो भन्दा बाघनी कराउने बाछो नि हराउने भयो नि त, त्यही भएर हो। अब बाछो बाछो चाहिँ भिरबाट खसेर मऱ्यो कि अथवा कसैले काटेर खायो कि त्यो थाहा छैन, बाघ करासी बाघले खायो भन्ने भयो।
जनताहरू पनि कस्तो भने ब्लाइन्डली जस्तो सुकै न्युजलाई पनि पत्याउने, जे पनि भन्ने बिना प्रमाण ल कसैले
होइन, जनताले भने होइन सर, जनताले बरु ती न्युजवालाहरूलाई भने तिमीहरू सब फेक न्युज दिने हावा न्युज दिन्छौ भनेर भने जनताले पत्याएका छन् कसैले नि। अब हावा न्युज आउँदै गर्छन्, हावा न्युजका पछाडि लाउने होइन के, बुझ्नुभयो नि।
सही हो सही हो सही हो। हावा न्युजको पछाडि लाग्नुहुन्न, अनि त्यसपछि हावादारी मान्छेहरू भ्रष्ट मान्छेहरूको पछाडि पनि लाग्नुहुन्न भन्ने चाहिँ हाम्रो विचार हो।
हो
अब तपाईँहरूको विचार त्यो लाग्ने नलाग्ने भन्ने कुरा होइन। ल ठिक छ, अब बलिदानले आज कति कमाउनु त सर?
यस्तो छ कि सर, बलिदानले आजको दिनमा विशेष गरी होइन एकदमै धमाका उल्का गर्न सक्छ भन्ने अवस्था छैन। आजको दिनमा लगभग लगभग 4-5 लाखको कमाइ गरे भाग्य।
4-5 लाख कमाइ गरे।
अब बुकिङै छैन, सोचै छैन हेर्नु त, के गर्ने त अब, अवस्था एकदमै गम्भीर छ सर।
गम्भीरम गम्भीरम गम्भीरम। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघरको स्थिति के छ ल प्रश्न पार्नु
होइन, माइती घरले त हरिबहादुरको जुत्तासँग टक्कर लिएछ सर।
है।
लगभग सोच लाने हेर्ने हो भने लगभग लगभग हरिबहादुरको जुत्ताको भन्दा अझै बढी छ कि जस्तो लाग्छ मलाई त कता कता, नत्र टक्कर चाहिँ छ है, कि त टक्कर छ कि त बढी छ, कम चाहिँ छैन। त्यही भएर पनि आज यसले हरिबहादुरको जुत्तालाई पनि सोत्तर पारेर बक्स अफिसमा हल्लाउने सङ्केत देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 3 करोड 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, यानि चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्ने हो भने है। तर अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले पनि हामीले अनुमान गरेको कुरा के हो भन्दा 4 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान चाहिँ लगाएको छ।
सही हो। अनि आजको अवस्था के छ?
आजको अवस्था नि एकदमै बवाल छ भन्न सक्ने अवस्था त छैन, तर पनि बलिदानभन्दा धमाका गरेको छ है। कस्तो गरेको छ मैले तपाईँहरूलाई भिडियो देखाउँछु।
लु देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, ए आमा माइती घरको हेर्नुहोस् त, डेन्जरै देखियो यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरतिर सिभिल मल हल्का फुल्का एकदमै डेन्जर त भन्न मिल्दैन यसलाई होइन, तर पनि अरू फिल्मको तुलनामा माइती घरले बबाले गरेको देखियो है। बलिदानको त यतिको पनि बुकिङ छैन आज। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब हामी हेरौँ भ्यालीभन्दा बाहिर बुटोलमा हेरौँ, बुटोलमा के छ? ए आमा, बुटोलमा पनि दुईवटा सोच हेर्नु त, बलिदानलाई एउटा, माइती घरलाई दुईवटा, भनेपछि माइती घरको क्रेज बबाले रहेछ है। नेपालगञ्जमा हेरौँ है, नेपालगञ्जमा होइन बलिदानलाई जम्मा कतिवटा दिएको थियो? एउटा। ल हेर्नुहोस्, तिनवटा। ल हेर्नुहोस्, नाराघाट, नाराघाटमा पनि तिनवटा, बलिदानलाई जम्मा दुईवटा छ कि होइन। बिर्तामोड, ल हेर्नुहोस्, यस ठिकै छ के, फिल्मले ठिकै ठिकै गर्दैछ है। दमौली, इटहरी, वीरगञ्ज, पोखरा, पोखरा टेटबलमा पनि दुईवटा रहेछ। ल हेर्नुहोस् है, त्यति बवाल त छैन होइन। अब ठिकै छ, यही पाराले होइन फिल्म अगाडि बढ्दै गयो भने लगभग लगभग 8-10 लाखको कलेक्सन चाहिँ गर्छ, त्यहाँभन्दा माथि त गर्न नसक्ने अवस्था प्रष्टै देखिएको छ सर, प्रष्टै।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र यथा हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ता के छ? हरि एकातिर, बहादुर एकातिर, जुत्ता एकातिर भएको छ अथवा होइन राँको बालिरहेको छ?
होइन। हिजोसम्म हेर्दाखेरि त हरिबहादुरको जुत्ताले भवाले गरेको हो, मैले पनि मानेकै हो, तर आजको दिनको एडभान्स बुकिङ हेर्ने हो भने त यो फिल्मको बिजोगै छ। लगभग माइतीघरले टक्कर दिएर माइतीघरले उछिनेको हो कि भन्ने लागिरहेको छ मलाई। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 4 करोड 30-35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ चलचित्र विकास बोर्डको डाटालाई जोडेर। र हामीले अनुमान लगाएअनुसार यो चलचित्रले सिङ्गल स्क्रिन सबलाई जोडेर 5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला, तर होइन हिट भयो भने त निर्माण टिमले अब ल्याउनु पऱ्यो नि त, हामीले हिट भयो भनेर त भएन।
भनेपछि फिल्म त हिट भयो। अनुमान तपाईँलाई कस्तो लाग्छ हिट?
फिल्म हिट भयो जस्तो लाग्छ मलाई होइन। लगभग लगभग यो फिल्मको बजेट कति होला यार, 2-3 करोड भन्दा कति होला र होइन र?
1.5-2 करोड होला सर।
एकदमै धेरै बजेटमा परेको फिल्म होइन यो, विशेष गरी कन्टेन्टमा दम छ कि यसको, त्यही भएर पनि फिल्म हिट भयो होला है। तर पनि अब हिट भएको नभएको त अब निर्माण टिमले जानकारी गराउने छ होइन। आजको दिनको एडभान्स बुकिङ कस्तो छ त मैले तपाईँहरूलाई देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, राको राको
उडी बाबा
उडी बाबा, ल हेर्नुहोस् खाली तहल्का।
त हल्का त हल्का
त्यस्तो भन्ने अवस्था अलि आएन के,
भन्न मन लागेको थियो तपाईँलाई,
भन्न पनि त लाग्थ्यो मलाई, भयङ्कर भन्न मन लाग्यो तर भन्न पाइनँ, दुःखको कुरो।
तर भन्न पाउनु भएन। तपाईँलाई टेन्सन लाग्यो भने चाहिँ
ए आमा लास्टै टेन्सन लाग्यो नि,
लाटो रिस उठ्यो,
लाटो रिस उठ्यो नि त नि,
अब जे नि हुनसक्छ यहाँ।
अब जे नि हुनसक्छ यहाँ। ल हेर्नुहोस्, यस अब ठिकै छ, एकदमै बवाल छ भन्न सक्ने अवस्था पनि छैन होइन, एकदमै कबाड छ भन्न सक्ने अवस्था पनि छैन
कबाड भन्नुभन्दा कहाँ सर खतम भयो अहिले।
होइन। बवाल छ भनेर त कन्तराको तुलनामा त तिनटै नेपाली फिल्मको के छ त नि, कन्तराले जति कमाएको छ नि नेपालमा, तिनवटा फिल्मको जोड्दा नि कन्तराले अझै बवाल गरिरहेको छ।
के नि घन्ताराले धोबी हान्यो यार नेपालीले यसपालि।
नेपालमा धोबी हानेको के, इलाका तेरा धमाका मेरा भन्नु के, नेपाल में आके तुम तीनों को ऐसा बोधि दूंगा, ऐसा बोधि दूंगा, तुम 7 जन्म तक याद रखेगा भनेको थियो, त्यस्तै भयो यहाँ।
ऐसा धुलाई करूँगा कि।
ऐसा धुलाई करूंगा ना तुम तीन नेपाली फिल्म का, ऐसा धुलाई करूंगा, तुम्हारा नेपाली लोग मेरे को बहुत प्यार करता है, इतना प्यार करता है, मैं पादेगा तो भी वो बोलता है बासना आ रहा है।
अर्कोचोटि कान्तारा पार्ट 2 आयो भने चाहिँ डराउने भयो।
ए डराउनु परिहाल्यो नि, भारतीयले यहाँ जे गर्दै हुन्छ त, जनतै भेडा हुन् कि नि त।
नेपालीलाई भारतीय एजेन्ट भन्छन् अनि भारतीय फिल्म हेर्छन् फेरि।
भारतीय एजेन्ट त ठिकै त हो नि होइन र, भारतीय एजेन्ट वास्तवमा हुनु पर्ने रहेछ के।
होइन, बालेनलाई भारतीय एजेन्ट भने हो कि
त्यो त कहाँ यस्तो हो नि त, त्यो त अनि सही मान्छेले भनेको होइन नि त, गलत मान्छेले भनेको हो त्यो त।
त्यति नभने त मासु भात पच्दैन फेरि, त्यति नभने त मासु भात पच्दैन।
काम गरेको देख्दैनन् र यार, फेसबुकभरि जहाँसुकै हेर न बालेनले कति काम गर्यो भनेर।
अब भन्नुहोस् आजको दिनमा कति कमाउला हरिबहादुरको जुत्ताले र टोटल कति होला?
यस्तो छ कि सर, आजको दिनमा त्यही 8-10 लाख बराबरको कलेक्सन गर्ला, त्योभन्दा माथि जान नसक्ने अवस्था देखिएको छ। अब टोटलमा भन्नुपर्दा त्यही 5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भयो होला है, बुझ्नुभयो नि, सिङ्गल स्क्रिन सबैलाई जोड्दाखेरि। त्यही भएर पनि चलचित्रले धमाका गरेको छ। अब हिट हुने सङ्केत देखियो, हिट भइसकेको हुन पनि सक्छ। अब निर्माण टिमले कहिले अब अफिसियल रूपमा जानकारी दिन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ।
सही हो, सही हो, सही। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँ फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा आफूले मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.